ल अब हामी केमिकल प्रपर्टिज अफ हेलोजनमा जाँदैछौँ। पहिलो रियाक्सन विथ वाटर है त। बुझिसक्नु, हेलोजन भनेको एक्स, X2 combined स्टेटमा हेलोजन भनेको X2 भनेर रिप्रेजेन्ट गर्ने हो। हेलोजन्स भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन जे पनि हुनसक्यो। अब रियाक्सन विथ वाटरमा चाहिँ के हो भन्दा फ्लोरिन र क्लोरिन चाहिँ के हुँदो रहेछ, एकदमै हाई लार्ज रिडक्सन पोटेन्सियल हुँदो रहेछ। रिडक्सन पोटेन्सियल भनेको इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी क्या, अक्सिडाइजिङ पावर धेरै छ भन्नुको मतलब के हो, आफूले चाहिँ इलेक्ट्रोन धेरै लिन सक्ने रहेछ। रिडक्सन पोटेन्सियल धेरै हुनुको मतलब के हो, अरूको इलेक्ट्रोन खोज्न सक्ने टेन्डेन्सी एकदमै धेरै हुँदो रहेछ। अरूलाई इलेक्ट्रोन लुज गराउन सक्ने टेन्डेन्सी र आफूले चाहिँ इलेक्ट्रोन लिन सक्ने टेन्डेन्सी एकदमै धेरै हुँदो रहेछ, एकदमै लार्ज रिडक्सन पोटेन्सियल। किन भन्दा सातवटा इलेक्ट्रोन अर्को इलेक्ट्रोन स्यापै खोज्न सक्छ, ठ्याक्कै खोज्न सक्छ। एउटा मात्र इलेक्ट्रोन, दुई तिनवटा इलेक्ट्रोन भयो भने खोज्न गाह्रो पर्छ, त एउटा मात्र इलेक्ट्रोन खोज्न त बहुत मजा आउँछ, सजिलो हुन्छ। एकदमै रिडक्सन पोटेन्सियलमा इलेक्ट्रोन खोज्न सक्ने पावर एकदमै धेरै हुन्छ अक्सिजनभन्दा है। जस्तै अब हेर्नु न त, वाटरको अक्सिजनभन्दा बढी हुँदो रहेछ क्या यसको फ्लोरिन र क्लोरिनको रिडक्सन पोटेन्सियल चाहिँ। अब बुझ्नुहुन्छ तपाईँले एकछिन, Fluorine reacts with water to form oxygen and ozone. ल हेर्नु है त, यो फ्लोरिन भयो ब्यालेन्स गरेको। अब तपाईँहरूलाई यो रियाक्सन लेख्नुहोस् क्या, रियाक्सनै नजान्ने मान्छेले किन ब्यालेन्स गर्नु, किन गर्नु, ब्यालेन्स आफै गर्नुहोस् तपाईँ। ब्यालेन्स गर्ने के हो छुट्टै टपिक छ। सुरुमा रियाक्सन लेख्ने हुन्छ, के हो रियाक्सन मात्र लेख्ने, लेख्न सक्ने भए हुन्छ क्या, अहिले रियाक्सन लेख्न सक्नुहोस्, ब्यालेन्स भनेको पछिको कुरा। F2 plus H2 गऱ्यो भने के भन्दो रहेछ, HF plus O2 भन्दो रहेछ। हेर्नुहोस् अक्सिजनलाई के गरिदिरहेको छ यहाँ हेर्नुहोस् त, अक्सिडाइजिङ पावर एकदमै धेरै छ, रिडक्सन पोटेन्सियल एकदमै हाई छ भनेको अक्सिडाइजिङ पावर एकदमै धेरै छ भनेपछि अक्सिजनलाई के गरेको छ, अक्सिडाइज गरेको छ। अक्सिजनको यहाँ अक्सिडेसन नम्बर कति हुन्छ त ल भन्नुहोस् त, अक्सिडेसन नम्बर बढी छ यहाँ, यसमा अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ ल भन्नुहोस् त, +1 भनेपछि यसको -2 हुन्छ। तर यसमा त के हो, फ्री स्टेटमा त अक्सिजनको के हुन्छ 0 भनेपछि अक्सिडाइज अक्सिजनभन्दा पनि बढी रिडक्सन, एउटा रिडक्सन एउटा पोटेन्सियलको एउटा सिरिज हुन्छ क्या तपाईँको, इलेक्ट्रोकेमिकल सिरिज हुन्छ। त्यसमा चाहिँ के हुन्छ, इलेक्ट्रोकेमिकल सिरिजमा चाहिँ अक्सिजनभन्दा पनि के भयो रिडक्सन अझ माथि आउँदो रहेछ क्या। फ्लोरिन, क्लोरिन यो हेलोजनहरूको त अक्सिजनभन्दा पनि रिडक्सन पोटेन्सियल एकदमै धेरै हुँदो रहेछ। त्यही भएर अक्सिजनलाई चाहिँ के गरिदिन सक्यो भन्नुहोस् त, यसले अक्सिजनलाई के गरिदिन सक्यो, अक्सिजनलाई नै के गरिदिरहेको छ, अक्सिडाइज गरिरहेको छ। अक्सिजनलाई अक्सिडाइजिङ पावर धेरै छ, हेलोजनहरूको अक्सिडाइजिङ पावर धेरै छ भन्नुको मतलब के हो, अरूलाई अक्सिडाइज गर्न सक्यो, आफू रिड्युस हुन सक्यो, अक्सिजनलाई नै अक्सिडाइज गरिदिन सक्यो। भनौँ अक्सिजनलाई अक्सिडाइज गरे गरेन भनेपछि के भन्दो रहेछ भने फ्लोरिन चाहिँ वाटरसँग रियाक्ट भएर के भन्दो रहेछ, करेस्पोन्डिङ हेलाइड्सहरू, हाइड्रोजन हेलाइडहरू प्लस अक्सिजन बन्दो रहेछ। जस्तै फ्लोरिन चाहिँ वाटरसँग रियाक्ट भएर के भन्दो रहेछ, HF plus O2 बन्दो रहेछ। बुझ्नुभयो नि कुरा, अक्सिजनभन्दा बढी चाहिँ के छ यसको रिडक्सन पोटेन्सियल छ, अक्सिडाइजिङ पावर के रहेछ एकदमै हाई छ। अक्सिजनलाई अक्सिडाइज -2, अक्सिजनलाई -2देखि 0 बनाउन सकेको छ, अक्सिडाइजिङ पावर एकदमै धेरै हुन्छ। भनेपछि वाटरसँग रियाक्ट गरेर फ्लोरिनले के भन्छ अक्सिजनलाई छुट्टै बनाइदिन सक्छ, छुट्याइदिन सक्छ, HF plus O2, oxygen पनि बन्न सक्छ, ओजन पनि बन्न सक्छ है, दुइटै दुइटै भन्न सक्छ। फ्लोरिनले वाटरसँग रियाक्ट भयो भने रियाक्ट हुनु भनेको के हो, रियाक्ट गर्नु भनेको के हो, सोलुबल हुनु हो क्या। रियाक्ट हुनु भनेको के हो, सोलुबल हुनु हो। जस्तै ढुङ्गालाई पानीमा हाल्यो, के रियाक्सन के पनि भएन भनेपछि के सोलुबल भएन। रियाक्सन हुनु छ भनेपछि केही न के भयो कि यसमा कसरी बुझ्नु भने सोलुबल हुनु हो रियाक्सन हुनु। तर क्लोरिन र ब्रोमिन चाहिँ के भयो एकदमै रियाक्ट स्लोली, वाटरसँग रियाक्ट चाहिँ गर्छ तर एकदमै स्लोली गर्छ, तर के बनाउँछ भने एचएक्स र एचएक्सओ बनाउँदो रहेछ, हाइड्रोहालस एसिड बनाउँदो रहेछ। किन चाहिँ भन्दा रियाक्ट स्लोली, यो चाहिँ हतनपत्त रियाक्सन गरिहाल्छ फ्लोरिनले वाटरसँग, तर क्लोरिन र ब्रोमिनले चाहिँ अलिक ढिलो रियाक्सन गर्छ अरे, स्लाइटली एकदम स्लोली सोलुबल हुन्छ अरे, बिस्तारै टाइम लाग्छ अरे घुलिनको लागि। किन भन्नुहोस् त, फ्लोरिनको जति रिडक्सन पोटेन्सियल छ क्लोरिन र ब्रोमिनको त्यति हुँदैन क्या, अलिकति कम हुन्छ क्या। अक्सिजनलाई छुट्याउन सक्ने चान्स के हुन्छ, अक्सिजनलाई छुट्याउन सक्ने टेन्डेन्सी अलिकति थोरै हुन्छ क्या, अलिकति स्लाइटली सोलुबल हुन्छ। फ्लोरिन जति वाटरमा सोलुबल हुन्छ, ब्रोमिन र क्लोरिन चाहिँ के हुँदो रहेछ त्योभन्दा अलिकति कम सोलुबल हुँदो रहेछ। अब तपाईँहरूले केही कुराहरू घोक्नु पऱ्यो। क्लोरिन र ब्रोमिनको केसमा X2 भनेको अब यसमा के मान्नु पऱ्यो, Cl2 र Br2 मान्नु पऱ्यो X2 सट्टामा है त। सुरुमा के भन्दो रहेछ, X2 plus H2 गरेर के भन्दो रहेछ, HX हाइड्रोहेलिक एसिड र हाइड्रोहेलस एसिड HXO plus HX भन्दो रहेछ। अनि HXO छ यो जुन छ यहाँबाट नेसेन्ट अक्सिजन निस्किन्छ क्या। यो HXO चाहिँ के हो, डिसइन्टिग्रेट।
टुक्रिएर के हुँदो रहेछ? एचएक्स प्लस नेसेन्ट अक्सिजन बन्दो रहेछ, नेसेन्ट अक्सिजन। त्यस्तैलाई हेर्नुहोस् त, अब के गर्ने त? एक्स टूको ठाउँमा सिएल टू लेख्नु। H2 plus Cl2 भनेपछि के भन्छ? HCl plus HClO। HClO भनेको के हुन्छ? हाइड्रो हेलोसको सट्टामा के हो? हाइड्रोक्लोरस एसिड भन्छ यसलाई चाहिँ। के भन्छ? हेलोसको सट्टामा क्लोरस एसिड हो। अब के हो? हाइड्रोक्लोरस एसिड चाहिँ फर्दर रियाक्सनमा टुक्रिएर के भन्दो रहेछ? Hydrochloric acid plus nascent oxygen। H2 plus Br2 भनेपछि के भन्छ? के भन्छ होला? हेर्नु न, एउटा एच र एउटा बिआर मिलेर एचबिआर बन्यो। अझ के बाँकी छ भन्नुहोस् त? एउटा एच बाँकी छ, ओ पनि बाँकी छ, बिआर पनि बाँकी छ भनेपछि बाँकी भएको एचबिआरओ भयो क्या, केही पनि होइन। एउटा एच र बिआर मिलेर एचबिआर बन्यो, प्लस अब अर्को के बाँकी छ? एउटा एच, बिआर र ओ बाँकी छ, प्लस एचबिआर। यसलाई के भनिँदो रहेछ? यसलाई के भन्छ? हाइड्रोब्रोमस एसिड भनिन्छ। अनि एउटा कुरा के भने एचसिएल प्लस एचसिएल हो, हाइड्रोक्लोरिक एसिड र के हो? हाइड्रोक्लोरस एसिड, हाइड्रोक्लोरिक एसिड र हाइड्रोक्लोरस एसिडलाई को मिक्सचरलाई के भन्दो रहेछ? क्लोरिन वाटर भनिँदो रहेछ। त्यसको कम्बिनेसनलाई क्लोरिन वाटर भन्दा एचबिआर प्लस एचबिआरओलाई के भन्दो रहेछ? त्यसको कम्बिनेसनलाई के भन्दा ब्रोमिन वाटर भनिँदो रहेछ। अनि आयोडिन चाहिँ फ्लोरिनभन्दा क्लोरिन र ब्रोमिन अझ कम सोलुबल, त्योभन्दा नि एकदमै कम सोल्युसन के अरे सोलुबल इन वाटर चाहिँ आयोडिन चाहिँ सबैभन्दा कम सोलुबल। किन कम सोलुबल रे फेरि पनि भन्नुहोस् त? अक्सिडाइजिङ पावर आयोडिनको एकदमै के छ भन्नुहोस् त? कम छ, अक्सिजनलाई छुट्याउन सक्दैन। हेर्नु त, सिधै O2 र O3लाई छुट्याउन सकेको छ भने यहाँ चाहिँ के हो? कुरो बुझिरहनु भएको छ भने त? अक्सिजनलाई छुट्याउन के हो? अलिक गाह्रो पर्दो रहेछ क्लोरिन र ब्रोमिनलाई, अझ त्योभन्दा नि गाह्रो पर्दो रहेछ आयोडिनलाई। ल त, ल केमिकल प्रपर्टिज अफ हेलोजन्सको, हेलोजनहरूको अल्काली सोल्युसनसँग रियाक्सन। अल्काली सोल्युसन भनेको के हो? एनएओएच के हो, जे पनि हुनसक्छ। हामी चाहिँ के हो, एनएओएचको इक्जाम्पल लिउँसँग गर्ने। एनएओएच भनेको अल्काली हो। अब अल्कालीसँग एनएओएचसँग पनि तिमीले के हो, कोल्ड र डाइल्युट एनएओएच लिन्छ। कोल्ड भनेको चिसो, डाइल्युट भनेको के हो? लो कन्सन्ट्रेसनको एनएओएच लिन्छौ कि एकदमै हाइली कन्सन्ट्रेटेड एनएओएच लिन्छौ कि? कन्सन्ट्रेटेड भनेको पानी कम मिसाएको कि एनएओएचको क्रिस्टलमा धेरै पानी मिसायो भने डाइल्युट हुन्छ। एनएओएच सोल्युसन, एनएओएचको क्रिस्टल पाउँछ सोडियम हाइड्रोक्साइडको, त्यो क्रिस्टलमा चाहिँ सोल्युसन बनाउनु पऱ्यो। त्यो क्रिस्टलमा अब के गर्नु पऱ्यो? तपाईँले थोरै पानी मिसाउनु भयो भने त्यो कस्तो खाले सोल्युसन, एनएओएचको सोल्युसन कस्तो भन्छ? डाइल्युट हुन्छ एकदमै, के अरे थोरै पानी मिसाउनु भने कन्सन्ट्रेटेड बन्छ सोल्युसन, एकदमै एकदमै गाढा के बाक्लो एनएओएच हाइली स्ट्रङ कन्सन्ट्रेटेड बन्छ। एकदमै धेरै पानी मिसाउनु भने चाहिँ डाइल्युट बन्छ। कोल्ड एन्ड डाइल्युट एनएओएच मिसाउनु भयो भने एनएओएचसँग हेलोजन भन्ने बित्तिकै मैले के डायटोमिक फर्म बुझिसक्नु भयो होला, कम्बाइन्ड स्टेटमा हुन्छ। X2 gives के हुन्छ? के के कुराहरू घोक्नु पर्दैछ कि सबै कुरा बुझ्न सकिन्न। केमिस्ट्रीको रियाक्सनहरू गरेपछि मात्रै थाहा हुन्छ कि एउटा दुइटा रियाजेन्ट मिसाउँछ अनि बन्छ के, अनि बनेपछि चाहिँ कसरी बन्यो भनेर खोज तलास गर्ने हो साइन्टिस्टहरूले है। सुरुमा यो दुइटा बनेपछि यही बन्छ भनेर के हो भन्न सकिँदैन कि भएपछि चाहिँ के हो त्यो कसरी भयो भने मेकानिजम, अनि त्यहाँबाट चाहिँ स्टडी गर्ने हो। मेकानिजमतिर नजाऊ। तपाईँहरूले के बुझ्नु पऱ्यो? एनएओएच प्लस X2 गर्दाखेरि NX plus NaXO plus H2 बन्दो रहेछ। ल एक्स टूको सट्टामा Cl2 हालिदिनु भयो भने के भन्छ? Cl2 हाल्ने बित्तिकै के आउँछ? एनएक्सको ठाउँ एक्सको ठाउँमा सिएल के सिएल, एक्सको ठाउँमा सिएल, त्यति त सोडियम हाइपोक्लोराइट भन्छ। अब Cl2को ठाउँमा Br2 हालिदिनु भयो भने के हुन्थ्यो? NaBr plus NaBrO plus H2 sodium hypobromite भन्थ्यो। कोल्ड एन्ड डाइल्युट एनएओएच लिँदाखेरि एकदमै पातलो एनएओएच सोल्युसन लिनुभयो, अनि पातलो कहाँ बेसरी एकदमै बाक्लो स्ट्रङ एनएओएचको सोल्युसन लिनुभयो, अनि एकदमै हट एन्ड कङ्क लिनुभयो सोल्युसन। त्यसमा चाहिँ तपाईँले हेलोजन लगेर मिसाइदिनु भयो भने, हेलोजन मिसाइदिनु भयो भने के भन्दो रहेछ? अघि चाहिँ एनएक्सओ बनाएछ भने चाहिँ अब NaXO3 भन्दो रहेछ। अब घोक्ने कसरी होला? कोल्ड भनेको चाहिँ चिसो चिसो छ भने एक्सो मात्र बन्दो रहेछ, एउटा मात्र अक्सिजन बन्दो रहेछ। हट गर्ने त NaXO3 बन्दो रहेछ। ओको ठाउँमा XO3, XO ठाउँमा के हो? NaXO3, hot and conc. अब NaOH hot and conc plus X2को ठाउँमा Cl2 Br2 I2 जेसुकै लिनु। एज एन एक्जाम्पल क्लोरिन लियो, हट एन्ड कङ्क एनएओएच सोल्युसनमा क्लोरिन के भयो अरे? क्लोरिन ग्यास चाहिँ पास गरिदियो भने के हुँदो रहेछ? एक्सको ठाउँमा NaCl plus NaClO3, sodium chlor ClO3लाई chlorate भन्छ कि क्लोरेट, ClO3 plus H2 बन्दो रहेछ। यो कुरा भयो है, यो सबै देखेँ क्या मैले, यो क्वेसन ब्याङ्कतिर थिएँ देखेँ, त्यही भएर लेखाउँदैछु। मैले एकदमै धेरै ज्यादा देखेको क्वेसनहरू चाहिँ मैले भिभिआई भनेर लेखिदिएको छु, तपाईँहरूलाई थाहा नै छ। अघि आइसक्यो एउटा VVI question, laboratory preparation of के क्लोरिन ग्यास हो कि के भन्ने एउटा आइसक्यो है, मैले लेखिदिन्छु। यो सबै सोधेको छ, कतै न कतै चाहिँ सोधेको छैन। अनि अमोनियासँगको रियाक्सन हेर्नु त, NH3 plus Cl2, फेरि हेलोजन क्लोरिन चाहिँ एकदमै थोरै मात्र लियो भने चाहिँ रियाक्सन के हुँदो रहेछ? N2 plus NH4Cl बनाउँदो रहेछ, N2 plus ammonium chloride plus nitrogen बन्दो रहेछ। अनि तपाईँले Cl2 एकदमै एक्सेसमा लिनु भने के हुँदो रहेछ थाहा छ? एकदमै एक्सेसमा लिनुभयो भने चाहिँ नि यो H3को ठाउँमा सबै के आउँछ? क्लोरिनै क्लोरिन। क्लोरिन एकदमै एक्सेसमा छ भनेपछि त के भयो? क्लोरिन एकदमै एक्सेसमा छ भनेपछि के भयो? हाइड्रोजनको ठाउँमा सबै सजिलोको लागि कसरी बुझ्ने? H3को ठाउँमा जम्मै सिएल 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 आउँदो रहेछ। H3को ठाउँमा के हो? एच, तिनवटा एचको सट्टामा तिनवटा सिएल आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो, प्लस HCl। अब कसरी घोक्न सक्नुहुन्छ? घोक्न सक्नु हुँदैन भने नघोक्नु, मैले भिभिआई लेखेको कुरा चाहिँ घोक्नुहोस्। अनि जति सकिन्छ यिनीहरू पनि घोक्ने ट्राई गर्नुहोस्। अब कति घोक्ने भन्ने कुरा हो क्या, एउटा ब्रह्माण्डै छ नि त इलेभेनको सिलेबस त। अब के हेलोजन मात्र पढेर जानु भएन, त्यो भएर टाइमली रिभिजन गरि नै रहनु पऱ्यो कि एकै दिनमा मैले यो अर्ग्यानिक केमिस्ट्री, केमिस्ट्री त के अर्ग्यानिक केमिस्ट्री सबै पढेर जान सक्छु इक्जामको अघिल्लो दिन भनेर नसोचे पनि हुन्छ। एउटा portion organic, inorganic, physical, applied केमिस्ट्रीमा एक दिनमा तपाईँ अप्लाइड केमिस्ट्री पनि पढेर जान सक्नु हुँदैन, त्यही भएर टाइमली रिभिजन गरि नै रहनु पर्दछ। एकदमै म्याक्सिमम् सोधिरहने क्वेसन के रहेछ, इम्पोर्टेन्ट क्वेसन के रहेछ भनेर यसो क्वेसन ब्याङ्क हेर्नु पऱ्यो। अनि त्यही अनुसार के भयो, टाइमली रिभिजन गरि नै रहनु पऱ्यो। यो एकचोटि हेरेर आउने कुरा होइन, यो बारम्बार रिभिजन गरिरहनुपर्छ अनि मात्र आउँछ। यो कहाँ छ त? NH3सँग Cl2को लिमिटेड र एक्सेस एकचोटि पढाएर कहाँ आउँछ? यो त हरेक हप्ता तपाईँले पढ्नुपर्छ अनि मात्र आउँछ। टाइम निकाल्नु होला, अब समय धेरै छैन है त। के हुँदो रहेछ? NH3 plus Cl2 के आउँदो रहेछ? Ammonium chloride plus nitrogen gas आउँदो रहेछ। एकदमै थोरै Cl2 लियो भने, हेलोजन थोरै लियो भने, एकदमै एक्सेस क्लोरिन लियो भने चाहिँ NCl3 plus HCl। अब यदि तपाईँले Cl2को सट्टामा हेलोजन त Br2 भन्यो भने हेलोजनै भयो भने के आउँछ? ए के आउँछ? यही त Clको ठाउँमा Br आउँछ क्या, त्यति नै हो कुरा। बुझ्नुभयो? सिएलको ठाउँमा Br आउन सकिन्छ। ल, केमिकल प्रोपर्टिज अफ हेलोजन्सको डी नम्बरमा गयो, अक्सिडाइजिङ क्यारेक्टर। हामीलाई थाहा भइसक्यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन सबैभन्दा हाइली अक्सिडाइजिङ पावर सबैभन्दा धेरै भएको फ्लोरिनले। फ्लोरिनले अरूलाई अक्सिडाइज गर्न सक्छ, आफू रिड्युस भइदिन्छ। आफू रिड्युस हुनु भनेको के हो? आफूले चाहिँ इलेक्ट्रोन लिन खप्पिस हुन्छन्, एकदमै चलाक हुन्छन् इलेक्ट्रोन लिन। अरूलाई अक्सिडाइज गर्न चाहिँ सजिलो हुन्छ, आफू चाहिँ रिड्युस हुन्छन्। अरूलाई चाहिँ अक्सिडाइज गर्न हुन्छ, आफू चाहिँ रिड्युस हुन्छ। अक्सिडाइजिङ पावर सबभन्दा धेरै हाइएस्टमा हुन्छ फ्लोरिनको हुँदो रहेछ। लिस्ट अक्सिडाइजिङ पावर के हुँदो रहेछ? आयोडिनको हुँदो रहेछ। ठुलो साइज छ नि त, ठुलो साइज भएपछि के हो? आयोडिनको एकदमै ठुलो साइज भएपछि के हो? यसले अर्काको इलेक्ट्रोन लिन चोर्न एकदमै गाह्रो पर्छ भन्नु खोजेको। अब अक्सिडाइजिङ क्यारेक्टरको भित्र पनि हामीले आई नम्बरको एक्जाममा सोधेको अथवा नसोधेको भएर डिस्प्लेसमेन्ट रियाक्सन मात्र मैले गराएँ है त। इम्पोर्टेन्ट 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 मात्र पढाएँ मैले। अब भइसक्यो, फ्लोरिन सबैभन्दा अक्सिडाइजिङ पावर धेरै in case of oxidizing power, फ्लोरिनको सबैभन्दा बढी oxidizing power. So fluorine displaces chlorine, bromine and iodine from their salt solution. ल हेरौँ, जस्तै फ्लोरिन NaCl भन्ने एउटा साल्ट छ, साल्ट सोल्युसन छ, ल एउटा साल्ट छ। अब साल्ट र साल्ट त कहाँ त सोलिड सोलिड त रियाक्सन जाँदै जाँदैन त, यसलाई सोल्युसन बनाउनु पऱ्यो, NaClमा पानी हाल्नु पऱ्यो, साल्ट सोल्युसन बनाउनु पऱ्यो। त्यसमा फ्लोरिन एड गरिदियो भने, फ्लोरिन ग्यास पास गराइदियो भने के हुँदो रहेछ? डिस्प्लेस गर्न सक्दो रहेछ। एफले कसलाई डिस्प्लेस गर्छ? यो हेलोजनले कुन हेलोजनलाई डिस्प्लेस गर्न सक्छ? क्लोरिनलाई डिस्प्लेस गर्न सक्छ। डिस्प्लेस गरेर सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन छ। हेर्नुहोस् त, फ्लोरिनले क्लोरिनको ठाउँबाट क्लोरिन चाहिँ फ्लोरिन जस्तो भयो, ठाउँ इन्टरचेन्ज भयो। यसमा तपाईँले ध्यान दिएर हेर्नु भने क्लोरिनको अक्सिडेसन नम्बर, तपाईँले अक्सिडेसन नम्बर पढ्दाखेरि थाहा भइसक्यो, क्लोरिनको अक्सिडेसन नम्बर -1 हुन्छ। यसले एउटा इलेक्ट्रोन चोर्छ, त्यो भएर -1 हुन्छ। -1 कहाँ गयो भन्नुहोस् त? जिरोमा गयो। भनेपछि यता हेर्नु, क्लोरिनको अक्सिडेसन नम्बर -1 कतिमा गयो? जिरोमा गयो। भनेपछि फ्लोरिन त के भयो? क्लोरिनलाई के गराइरहेको रहेछ? अक्सिडेसन नम्बर बढ्नु भयो, बढ्नु भनेको के? क्लोरिनको अक्सिडेसन नम्बर बढाइरहेछ भन्नुभयो त क्लोरिनलाई अक्सिडाइज गराइरहेछ। फ्लोरिनले क्लोरिनलाई अक्सिडाइज गराउन सकिरहेछ। किन भन्नुहोस् त? फ्लोरिनको सबैभन्दा बढी अक्सिडाइजिङ पावर हुन्छ, त्यही भएर क्लोरिनलाई अक्सिडाइज गर्न सक्दो रहेछ। क्लोरिनलाई अक्सिडाइज गराउनु भनेको अब टाढा बसेर यो रियाक्सन हेर्दाखेरि के डिस्प्लेस गर्न सकिरहेको रहेछ क्लोरिनलाई। के हो? करेस्पोन्डिङ साल्ट सोल्युसनमा क्लोरिनलाई डिस्प्लेस गराउन सकिरहेछ, क्लोरिनको अक्सिडेसन नम्बर चेन्ज गराइ पनि रहेछ, अक्सिडाइज पनि गराइरहेछ क्लोरिनलाई। क्लोरिनलाई अक्सिडाइज गराउँदा गराउँदै क्लोरिन त के भएछ? डिस्प्लेस भइरहेछ। त्यही हो डिस्प्लेसमेन्ट रियाक्सन भनेको। फ्लोरिनले केबिआरमा के भयो? बिआरलाई पनि डिस्प्लेस गर्न सक्छ, फ्लोरिनले आईलाई पनि डिस्प्लेस गर्न सक्छ। किन भन्नु त फ्लोरिन, ब्रोमिन, आयोडिन सबैलाई डिस्प्लेस गर्न सक्छ। तर यस्तो रियाक्सन कहीँ हुन सम्भव हुन्छ भने chlorine plus potassium fluoride gives KCl plus F2, यो हुन सक्छ होला त? क्लोरिनले यहाँ फ्लोराइडको -1 हुन्छ, यहाँ 0 हुन्छ, अक्सिडाइज गर, यहाँ फ्लोरिन के भइरहेछ? अक्सिडाइज भइरहेछ, सक्छ होला त? क्लोरिनले फ्लोरिनलाई अक्सिडाइज गर्न सक्छ? कहाँ सक्छ? क्लोरिनले फ्लोरिनलाई अक्सिडाइज गर्न सक्छ? सक्दैन। फ्लोरिनको सबैभन्दा बढी अक्सिडाइजिङ पावर हुन्छ, यसले यसलाई सक्दैन के बाबु नानी हो, यसले यसलाई अक्सिडाइज गराउन चाहिँ सक्छ। यी F2ले सिएललाई अक्सिडाइज गराउन चाहिँ सक्छ, सिएललाई के भइरहेछ? अक्सिडाइज गराउन त सक्छ, तर क्लोरिनले डिस्प्लेस गराउन सक्दैन, अक्सिडाइज गराउन सक्दैन। फ्लोरिनलाई अक्सिडाइज गराउन क्लोरिनले सक्दैन, किन भन्दाखेरि प्रायोरिटी अर्डरमा के हुँदो रहेछ? अक्सिडाइजिङ पावरमा त फ्लोरिनको सबभन्दा बढी अक्सिडाइजिङ पावर हुँदो रहेछ, क्लोरिनलाई सक्छ फ्लोरिनले अक्सिडाइज गर्न, तर क्लोरिनले फ्लोरिनलाई सक्दैन। यो रियाक्सन पोसिबल छैन। This reaction is not possible because the oxidizing power of के हो? Fluorine is far more greater than chlorine. कुरो बुझ्नुभयो? ल यति बुझ्नुभयो भने अर्को च्याप्टरमा छौँ। ल अब final part of halogen, chemical properties of हेलोजनको ई नम्बरको ब्लिचिङ एक्सन। ब्लिचिङ एक्सन भनेको के हो? रङ कलरफुल चिजलाई कलरलेस बनाइदिनु है त। Bleaching action of halogen is by oxidation of organic matter. जस्तै लुगा छ हाम्रो, कपडा सर्ट छ, यो सर्टमाथि कलर छ, यो कलरलाई हटाउन सक्ने एक्सन भन्न खोजेको होइन त। यो कलर भनेको पनि एक प्रकारको अर्ग्यानिक इनअर्ग्यानिक म्याटरै हो है। अर्ग्यानिक म्याटर अहिले त विभिन्न साल्टहरू आउन थाले, तर प्लान्टकै प्रडक्टहरूबाट कलर बनाउने हो क्या। त्यो प्लान्टको प्रडक्ट अर्ग्यानिक म्याटर, कलर के, कलर भनेकै अर्ग्यानिक म्याटर, त्यसलाई अक्सिडाइज गर्न सक्ने भन्न खोजेको। कलर सब्सटेन्सलाई के हो? अक्सिडाइज गरिदिएपछि के हुन्छ? कलरलेसमा जान्छ। अक्सिडाइज गरिदियो भने के हुन्छ? कलरलेस भइदिन्छ है त। अब fluorine is not use as bleaching agent. Fluorine चाहिँ किन? फ्लोरिन एकदमै पावरफुल अक्सिडाइजिङ एजेन्ट हो क्या। यसले कलरलाई त अक्सिडाइज गरे गरे, यसले केलाई पनि अक्सिडाइज गरिदिन्छ भने यो सेलुलोज फाइबरले, जस्तै सर्टमा सेलुलोज फाइबरले भन्यो भने त्यो जम्मै सेलुलोज त हो नि होइन त। यो कटन भनेको जम्मै सेलुलोज हो। अब माथि कटनमाथि लागेको कलरफुल सब्सटेन्स, कलर सब्सटेन्सलाई त यसले अक्सिडाइज गरेर के भयो? बिगारिदियो, डिके गराइदियो। यो कलरलाई त टुक्रा टुक्रा बनाएर डिके त गराइदियो अक्सिडाइज गरेर। यसले त्यसलाई त बिगार्न त बिगाऱ्यो, यसले भित्रको के भयो? सेलुलोजलाई पनि क्या, अर्ग्यानिक म्याटरलाई पनि के गरिदियो? यसले अक्सिडाइज गरेर डिस्ट्रोय गरिदियो। फ्लोरिन एकदमै पावरफुल अक्सिडाइजिङ एजेन्ट हो। यसलाई चाहिँ कलरको जस्तै कपडाको रङ डिकलराइज गर्नको लागि फ्लोरिन युज गर्नु हुँदैन। किन भन त फेरि कलरलाई त अक्सिडाइज गरेर कलरलेस बनाउँछ बनाउँछ, यसले कपडालाई पनि हानि नोक्सानी गर्छ। त्यही भएर fluorine is not use as a bleaching agent because it destroys organic matter due to high reactivity. एकदमै हाइली रियाक्टिभ हुन्छ फ्लोरिन, हाइली अक्सिडाइजिङ पावर धेरै हुन्छ। Chlorine is a good bleaching agent है त। क्लोरिन भनेको चाहिँ के हो? एकदम अप्टिमाइज हुन्छ क्या एकदमै। क्लोरिन भनेको चाहिँ ठ्याक्क कलर कलर जतिलाई मात्र अक्सिडाइज गरिदिन्छ यसले, यसले अरू अर्ग्यानिक म्याटरलाई छुँदैन भन्न खोजेको। While bromine is a mild bleaching agent. Bromine भनेको एकदमै के हो? अक्सिडाइजिङ पावर घट्दै जान्छ। फ्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिनबाट ब्रोमिनको अझ अक्सिडाइजिङ पावर कम छ, फ्लोरिन पछि क्लोरिनको, क्लोरिन भनेको ठिक्क हुन्छ कि यसले कलरलाई मात्र अक्सिडाइज गर्छ। अनि त्योभन्दा तल तल गएपछि के हुन्छ? एकदमै माइल्ड ब्लिचिङ एजेन्ट, यसले सबै कलर निकाल्न सक्दैन भन्न खोजेको है त्यो। एकदमै माइल्ड ब्लिचिङ एजेन्ट भनेको, माइल्ड भनेको एकदमै नरम, विक भन्न खोजेको। Iodine does not bleach. यसले त के हो? अर्ग्यानिक म्याटर, कपडा, ए कपडाको मैले एक्जाम्पल मात्र ल्याएँ है, फेरि कपडालाई मात्र ब्लिच गर्ने भनेर सोच्ने होइन। कलरलाई चाहिँ के हो, के अरे कपडालाई चाहिँ कलरलेस, कलरफुल कपडालाई कलरलेस बनाउने भने एज एन एक्जाम्पल मात्र लिएको मैले। रङ लगाएको कुरा जम्मालाई के हो? रङहीन बनाउन सक्छ भन्नु खोजेको। कपडा त एउटा एक्जाम्पल मात्र लिएको। आयोडिन डज not bleach भनेको यसको अक्सिडाइजिङ पावर एकदमै कम हुन्छ। यसले न कलरलाई हटाउन सक्छ न कलरलाई अक्सिडाइज गर्न सक्छ। कलरलाई अक्सिडाइज गर्न सक्दैन, अर्को कुरा के गर्नु? कलर माथि, कलर जुन चिजमा बसेको छ त्यसलाई अक्सिडाइज गर्ने त कुरै छैन क्या, यसले कलरलाई पनि सक्दैन अक्सिडाइज गर्न। ल रियाक्सन के हुँदो रहेछ भने क्लोरिन भनेको पर्फेक्ट के हो? ब्लिचिङ एजेन्ट हुँदो रहेछ। क्लोरिन प्लस H2, क्लोरिनलाई के सँग ट्रिट गर्दो रहेछ? पहिला क्लोरिनको के हुँदो रहेछ? सोल्युसन बनाउँदो रहेछ। क्लोरिन प्लस H2 गरेर HCl plus oxidizing agent in nascent oxygen.
यो नेसेन्ट अक्सिजन हो क्या, यसले गर्दाखेरि चाहिँ अक्सिडाइज हुन्छ कुनै पनि अर्ग्यानिक म्याटरहरू, कलरहरू। यो नेसेन्ट अक्सिजनले गर्दाखेरि चाहिँ जादु भएको हो, कलरफुल चिजलाई कलरलेस बनाउनु यसको भूमिका छ। अब कलर्ड सब्सट्यान्स, जुनै पनि एउटा कलर्ड सब्सट्यान्स लिऊ, एउटा कलर लगाएको कपडा लिऊ, रातो, यी मेरो जस्तै, मेरो टी सर्ट जस्तै रातो कुनै कलर सब्सट्यान्स लिऊ, त्यसमा चाहिँ के भयो, क्लोरिनेटेड वाटर हालिदियो भने के हुँदो रहेछ? क्लोरिनेटेड वाटरबाट के हुन्छ? नेसेन्ट अक्सिजन आउँदो रहेछ। नेसेन्ट अक्सिजनले के हो, कलर सब्सट्यान्सलाई अक्सिडाइज गरेर के बनाइदिन्छ? कलरलेस सब्सट्यान्समा बनाइदिँदो रहेछ। ल, कुरा बुझ्नु हो। भनेपछि क्लोरिन पनि लिनु भएन। किन भन्नु त, कलरलाई त यसले कलर डिकलराइज त गर्छ गर्छ, यसले अर्ग्यानिक म्याटरलाई पनि के हो, जुन कलर जुन अर्ग्यानिक म्याटरमा बसेको छ यो सर्टलाई पनि डिके गरिदिन्छ भन्नु खोजेको कि सर्टलाई पनि के गरिदिन्छ, ध्वस्त बनाइदिन्छ, डिस्ट्रोय गरिदिन्छ। अब फ्लोरिन लिनु हुँदैन। क्लोरिन भनेको एकदम पर्फेक्ट कलरलाई मात्र डिके गरिदिन्छ, अक्सिडाइज गरिदिन्छ यसले, अरूलाई केही पनि छुँदैन, कपडालाई छुँदैन। अनि के हो, ब्रोमिन आयोडिनहरूको त कुरै छैन क्या। ब्रोमिन त एकदमै माइल्ड अक्सिडाइजिङ एजेन्ट, यसले कलरलाई रङहीन बनाउन गाह्रो पर्छ, आयोडिनले सक्दै सक्दैन। अब युजेस अफ हेलोजन, अब हामीले हेलोजनको पुरै पढाउँ। युज के छ भने क्लोरिन तपाईँहरूले 12 कक्षामा गएर पढ्नुहुन्छ, हेलो अल्केनमा च्याप्टरमा पढ्नुहुन्छ, डिडिटी कसरी बनाउँछ भनेर पढ्नुहुन्छ। डिडिटी भनेको डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन हो क्या। Dichloro diphenyl trichloro ethane, dichloro भनेपछि के हो, कुन कुन कम्पाउन्डमा क्लोरिन छ त्यसको म्यानुफ्याक्चरमा हेल्प हुन्छ भनिदिने। डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, डिडिटीमा क्लोरिन छ, डिडिटी बनाउन हेल्प हुन्छ। क्लोरोफर्ममा क्लोरिन छ, क्लोरोफर्म बनाउन हेल्पफुल हुन्छ। अब manufacture of plastic such as PVC। PVC भनेको एउटा प्लास्टिक हो क्या, पोलिभिनाइल क्लोराइड हो, पोलिभिनाइल क्लोराइड, क्लोराइड छ पिभिसीमा, पिभिसी भनेको प्लास्टिक हो भने प्लास्टिक म्यानुफ्याक्चरमा युज अफ ब्रोमिन, ब्रोमिनको युज के भन्छ, एज अ जर्मिसाइड, जर्म्सलाई मार्नको लागि, इन्सेक्ट्सलाई मार्नको लागि germicides, insecticides. Use of iodine भनेको एडेड टु टेबल सल्ट भनेको हामीले खाने नमक एनएसिएल भनिन्छ, त्यसमा एड गरिन्छ अलिकति आयोडिन रे। अलिकति आयोडिन किन एड गरिन्छ भने आयोडिनले के गर्दो रहेछ, थाइरोइड डिजिजलाई प्रिभेन्ट गर्दो रहेछ, आयोडिन एड गर्नु पर्दो रहेछ। ल अब अर्को भागमा।